भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको पहिचान र प्रमाणीकरणको आधार मापदण्ड 2081ले भन्छ, भूमिहीन सुकुम्बासी ती हुन् जसको आफ्नो वा आफ्नो परिवारको नाममा कतै पनि जग्गा जमिन छैन र जसको आर्थिक स्रोतले जग्गा खरिद गर्ने हैसियत पनि राख्दैन। राज्यले बेला बेला जग्गा बाँडेर यस्ता भूमिहीन सुकुम्बासीहरूको समस्या समाधानको प्रयास पनि गर्छ, तर यति हुँदा पनि भूमिहीन सुकुम्बासीको सङ्ख्या घट्दै जानुको साटो दिन प्रतिदिन बढ्छ। यस्तो कसरी हुन्छ त? भूमिहीनहरू जहीँ त्यहीँ हुने भए पनि प्राय सुकुम्बासी समस्या सहरमा पेचिलोसँग देखा पर्छ, किनकि सहर यस्तो एकाइ हो जसलाई सुविधा चाहिन्छ र त्यो सुविधा दिलाउने जनशक्ति पनि, जुन जनशक्ति दैनिक ज्याला मजदुरी गर्ने अनौपचारिक क्षेत्रका कामदारहरूबाट पूर्ति हुने गर्दछ। यस्तो जनशक्ति प्राय सहरको केन्द्रमा काम पाउँछन्, जहाँ उनीहरूले आवास खर्च धान्न सक्दैनन्, जसका कारण यी श्रमिक बाध्य भई सहरका खुल्ला ठाउँ ओगट्न थाल्छन्। यसरी हुँदै सुकुम्बासी राज्यको संरचनाबाटै उब्जिने हुन्, जसमा समस्या तब थपिन्छ जब ती बस्तीले स्थायित्व खोज्छन् र आफ्नो औपचारिक दाबी गर्छन्, जसलाई गिजोल छ भूमिहीनका नाममा गरिने राजनीतिले। किनकि विभिन्न सरकारी अध्ययनहरूले नै भन्छ, नेपालमा भूमि भएकाहरू पनि सुकुम्बासी भनेर ठाउँ ओगटेर बसेका छन् र वर्षौँसम्म सुकुम्बासी समस्या समाधान नभएको तिनै नक्कली सुकुम्बासीका कारणले हो, जसलाई अहिले सरकारले लगत सङ्कलन र स्क्रिनिङ मार्फत छुट्याइरहेको छ। भूमिहीन सुकुम्बासीमा पनि जनसाङ्ख्यिक रूपमा सबैभन्दा धेरै दलित र जनजाति समुदायका हुने गरेका छन्, जो सदियौँदेखि राज्यको संरचनामा पिँधमा पारिएका थिए। काठमाडौँ उपत्यकासहित सहरी क्षेत्रमा दलित र जनजातिको सङ्ख्या बढी छ भने तराईमा मधेसी दलित बढी छन्। भूमि समस्या समाधान आयोगका अनुसार देशमा कुल भूमिहीन सुकुम्बासीको सङ्ख्या 4 लाख माथि छ, जसमध्ये करिब 90,000 दलित समुदायका छन्।
काठमाडौँको हेरेर स्याम्पलिङ गर्यो भनेदेखि चाहिँ अब दलित हुने कुरा पहाडे दलित र पहाडको त्यो थोरै जनजाति समूहहरू यस्तो बढी देखिन्छ सुकुम्बासीमा। तर मैले समग्र देशमा हेर्दा मधेसको दलित बढी देखिन्छ।
त्यसो त नेपालको संविधानको धारा 51मा रहेको राज्यको नीतिहरूको ञको 6मा भूमिहीन सुकुम्बासीको पहिचान गरी बसोबासको लागि घर घडेरी तथा जीविकोपार्जनका लागि कृषि योग्य जमिन वा रोजगारीको व्यवस्था गर्दै पुनर्स्थापना गर्ने उल्लेख छ। अझ भूमिहीन दलितको हकमा एकपटकलाई जमिन र आवासविहीनहरूलाई कानुन बमोजिम बसोबासको व्यवस्था गर्नुपर्ने उल्लेख छ। भूमि ऐन 2021को 52 खमा भूमिहीन सुकुम्बासीलाई एकपटकलाई आवाद कमोद गर्दै आएको स्थानमा वा सरकारले तोकिएको उपयुक्त स्थानमा तोकिएको क्षेत्रमा हदमा नबढ्ने गरी जग्गा उपलब्ध गराउने उल्लेख छ। अव्यवस्थित बसोबासीहरूको हकमा भने 10 वर्षदेखि आवाद कमोद गर्दै आएका क्षेत्रमा तोकिएको क्षेत्रको हदमा नबढ्ने गरी जमिन उपलब्ध गराउने उल्लेख छ। तर काठमाडौँ उपत्यकाको हकमा सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरू खोला किनारमा बसेकाले भूमि ऐनको दफा 52 खको उपदफा 4मा नदी, खोला तथा जोखिमयुक्त स्थानमा जग्गा उपलब्ध नगराउने उल्लेख छ। यही कारण सरकारले अहिले थापाथली, गैरीगाउँ, मनोहरा लगायतका स्थानबाट सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई स्थानान्तरण गरिरहेको छ। तर राज्यबाट पटक पटक भूमिहीनहरूलाई धोका भएको अवस्थामा उनीहरूलाई विस्थापनको साटो पुनर्स्थापनातर्फ लैजान आवश्यक छ।